30 गते यसी उठाइसकेपछि शिव पार्वती डबलीमा मौलिक गायन, वादन तथा नृत्य सहितको सांस्कृतिक कार्यक्रमहरू हुनेछ। डबली पुनर्स्थापना, रिभाइस डबु प्रबन्धनका लागि आयोजना हुने यो कार्यक्रममा स्थानीय करिब 100 जना कलाकारले सांस्कृतिक प्रस्तुति गर्नुहुनेछ। कार्यक्रममा गुर्जुको पल्टन र नेपाल प्रहरीको पनि प्रस्तुति रहनेछ। रथयात्रा सम्बन्धी जानकारी दिनका लागि गएको वर्ष महानगरपालिकाले गल्ली म्याप्सको प्रयोग गरेको थियो। यस वर्ष पनि गएको वर्षको प्रयोगलाई सुधार गरेर यसको प्रयोग हुनेछ। यस अन्तर्गत श्री कुमारी माजु, श्री गणेश र श्री भैरवको रथमा र लाखे आजु, पुलुकिसी, सौवाभकु, देवनाचमा जीपीएस जडान हुनेछ। यसबाट रथ कुन ठाउँमा पुग्यो, लाखे, पुलुकिसी, सौवाभकुको नाच कुन ठाउँमा भइरहेको भन्ने सूचना प्रदान गर्नेछ। यसबाट रथ यात्रा तथा नाच अवलोकन गर्न श्रद्धालुलाई सहभागी हुन र स्थानीयहरूलाई पूजाको तयारी व्यवस्थापन गर्न सहज हुने अपेक्षा गरिएका छ। नियमित कार्यक्रमसँगै काठमाडौँ महानगरपालिकाले असोज 3 गते पूजासहित लाखे आजु, पुलुकिसी, हलचोक भैरव, सौवाभकु र महाकाल नृत्य प्रदर्शन आयोजना गर्नेछ। यसको अवलोकनका लागि उपत्यकाका पालिकाहरूबाट जनप्रतिनिधिहरूलाई पनि निमन्त्रणा गरिएका छ। जात्राको गरिमालाई सभ्य र व्यवस्थित सञ्चालन गर्न इन्द्रजात्रा व्यवस्थापन समितिसँगको सहकार्यमा महानगरपालिकाले सांस्कृतिक, सामाजिक तथा धार्मिक क्रियाकलाप सञ्चालन प्रबन्धनको काम गरिरहेको छ। शान्ति सुरक्षा, सरसफाई, सम्पदाको मर्मत सम्भार, रङरोगन, रथयात्राको रुटमा पर्ने सडकका मर्मत महानगरपालिकाले सञ्चालन गरिरहेको मुख्य काम हुन सक्छ। यो सँगै विगत वर्षमा जात्रा सञ्चालन गरेको र महानगरपालिकाले प्रदान गर्ने बाँकी रकम निकासा दिने निर्णय गरिसकेका छौँ। यसै सँगै चालु आर्थिक वर्षको रकम पनि निकासा गरिएको छ।
हामीले हाम्रा काठमाडौँ मात्र नभएर देशैभरिका जनप्रतिनिधिहरूलाई पनि बोलाएर निरन्तर रूपमा यस जात्रा देखाउने, अवलोकन गराउने कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। त्यति मात्र होइन, हामीले गत 2 वर्षमा भने नेसनल मात्र होइन र त्योभन्दा अगाडिको कार्यकालदेखि सुरु भएको इन्टरनेसनल गेस्टहरूलाई पनि यो कार्यक्रममा बोलाएर आतिथ्यता दिएर काठमाडौँको पहिचान बोकेको यहाँलाई हामीले जति सक्दो नेसनलाइज मात्र होइन इन्टरनेसनलाइज गर्नुपर्छ। हामीमा मात्र सीमित होइन, धेरैभन्दा धेरैले यो जात्रा आफ्नो जात्राको रूपमा मनाउने वातावरण बनाउनका लागि निरन्तर प्रयासरत पनि छौँ। र आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको महानगरपालिकाले के कस्ता अभ्यासहरू प्रयास गरिरहेका छौँ भन्ने कुरालाई हामीले यहाँहरूलाई जानकारी दिनु नै रहेको छ। अघि प्रवक्ताज्यूले प्रेस विज्ञप्ति उहाँले पढेर यहाँहरू सबैलाई सुनाइ पनि सक्नुभएको छ। त्यसमा विस्तृत रूपमा हामीले मेन इभेन्ट बाहेक अरू साइड इभेन्ट्सहरू के के गर्दैछौँ भन्ने कुराहरू आइसकेका छन्। युवाहरूलाई संलग्नता गरेर हामीले यसी थन्यु दिन नै हामीले 100 जनाभन्दा बढी कलाकारहरूले एकै साथमा उहाँहरूले नृत्य गर्ने सँगसँगै बाजा बजाउने सांस्कृतिक कार्यक्रम पनि रहेको छ, जुन भने महानगरपालिकाको योजना भिजनसँग जोडिएको छ, त्यो रहेको छ रिभाइभ दबु। ठाउँ ठाउँमा हाम्रा डबलीहरू छन्, ती डबलीहरू भनेको थुप्रै कलाकार जन्माउने थलो हो र त्यस्ता कलाकार जन्माउने थलोलाई हामीले फेरि रिभाइभ गर्नुपर्छ भनेर रिभाइभ दबुको कार्यक्रम निरन्तर रूपमा गर्दैछौँ। र रिभाइभ दबुलाई पनि हामीले यहाँसँग जोडेर यसपटक भने यहाँ र सँगसँगै रिभाइभ दबु त्यो दुइटै थिमलाई अघि सारेर कार्यक्रम गर्दैछौँ। हामीले यस वर्ष भने युनेस्को क्रिएटिभ सिटिजको अवार्ड पनि पाएका छौँ। हामीले हाम्रो सहरलाई सृजनात्मक सहर क्रिएटिभ सिटिजको रूपमा स्थापित गरिरहँदाखेरि विविध पक्षमा काम गरिरहेका छौँ र यहाँलाई पनि हामीले क्रिएटिभ सिटीसँग जोडेर विभिन्न कार्यक्रमहरू गर्ने मध्ये रिभाइभ दबु एउटा हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।